संसद पद ठुलो हो र एउटा आमाको लागि होइन नि। र ती 76 जना जुन बित्नु भएको छ नि, ती बाउ आमालाई जुनसुकै ठुलो पदमा लगेर राखिदिए पनि, धन सम्पत्ति जति दिए पनि आफ्नो सन्तानभन्दा ठुलो के हुन्छ? हुँदैन नि। कुन स्थितिमा कुन उसमा म त्यो संसदमा गएर सांसद बनेको हो। मेरो छोरा लगायत ती 76 जनाले के को आवाज उठाएर गएको थिए? त्यो आवाजलाई मैले 6 महिनादेखि रोडमा लड्दाखेरि त्यो सुनवाई भएन कि हुँदै भएन। जुन 23 गतेको घटनामा त्यो 19 जना बच्चाहरू बित्नु भएको थियो नि, 24 गतेदेखिको टिचिङ हस्पिटलको गेटमा गएर सुरु गरेको हो, हातमा जीवन जल पानी लिएर आन्दोलन सुरु गरेको हो। त्यो कुनै हालतमा पुरा भएन, माग सुनवाई नै भएन कि हाम्रो। जुन 14 बुँदे माग राखेर गएको थियौँ हामीले, नगरेको होइन, हाम्रो अन्तरिम सरकारले गर्नुभएको, तर कायम भएन। हुन्छ, यहाँबाट हुन्छ भन्छन्, त्यहाँ पुऱ्याउँछन्, त्यहाँबाट त्यहाँ पुऱ्याउँछन्। 6 महिना पुरा घुम्यौँ कि हामीले। जुन सांसद भएर त्यो ठाउँमा गएपछि त्यो मैले बोलेको आवाज त पुग्दो रहेछ त, पुग्दो रहेछ। जुन 6 महिना रोडमा बसेर गरेको आन्दोलनमा त पुगेन। र त्यो सांसद भएर म यो सांसद भई, यो सांसद पदमा भएर छोराको उसमा राजनीति गर्न गई, छोराको रगतमा टेकेर राजनीति गरी, त्यो होइन नि त। त्यो बच्चाहरूले के माग लिएर गएको थिए त्यो ठाउँमा? एउटा पम्पलेट बोकेका थिए होइन र उनीहरूले हातमा ढुङ्गा थिए, हतियार थिए। प्रधानमन्त्रीको सिट हामीलाई चाहियो, हामी त्यहाँ गएर बस्छु भनेर गएको थिए त? थिएनन् नि। एउटा पम्पलेट बोकेको थिए, हामीलाई नेता चाहिन्छ, लुटेरा होइन, भ्रष्टाचारी होइन, हामीलाई सुशासन चाहियो, हाम्रो देशमा हामीलाई रोजगारी चाहियो, यो माग लिएर गएको थिए नि त। त्यति भन्दाखेरि कसैले टाउकोमा गोली खानु पर्यो, कसैले छाती र कोखामा गोली खानु पर्यो, यति एउटा बोलीमा होइन र। सिधै तिनीहरू हात हतियार बोकेर गएर म प्रधानमन्त्रीको सिट मलाई चाहियो भनेर तिनीहरू गएको थिएनन् नि।